नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री खुमबहादुर खड्काको शुक्रबार साँझ भारतको राजधानी नयाँ दिल्लीमा निधन भएको छ। प्रत्यारोपण गरिएको मृगौलामा गम्भीर समस्या देखिएपछि दिल्ली स्थित एपोलो अस्पतालमा भेन्टिलेटरमा राखेर उपचाररत खड्काको निधन भएसँगै उनको समर्थक र जिल्लावासी स्तब्ध भएका छन्। जीवनको अन्तिम समयमा उपचारका लागि आर्थिक अभाव समेत भएपछि कार्यकर्ताले रकम सङ्कलन गरिरहेको बेला उनको निधन भएको हो। उनलाई दिल्लीस्थित नेपाली दूतावासको पहलमा एपोलोबाट एम्स अस्पतालमा सार्ने तयारी भइरहेको बेला निधन भएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले पुष्टि गरेका छन्। खुमबहादुरकी छोरी पुनमले पनि बाबुको निधन भएको पुष्टि गरिसकेकी छिन्। नेपाली राजनीतिका चतुर खेलाडी खुमबहादुर राजनीतिमा सक्रिय भइरहेकै बेला विदा भएका छन्। खुमबहादुर 2051 सालमा भ्रष्टाचारको मुद्दा नलागुन्जेल कांग्रेसमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि चुनौती दिने नेतामा गनिन्थे। 2059 सालमा उनको राजनीतिक जीवन यात्रा सधैँ उकालोमा थियो। उनले कहिल्यै ओह्रालो यात्रा गर्नु परेन। तर जब 2059 सालमा उनीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो, त्यही बेलादेखि उनको जीवनले ओह्रालो यात्रा सुरु गर्यो। विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता हुनु अघिसम्म उनलाई कांग्रेसदेखि अन्य दलका नेता कार्यकर्ताले पनि मान्थे। पटक पटक गृहमन्त्री हुँदा उनले प्रहरीदेखि अन्य सुरक्षा निकायमा आफू निकट सयौं सर्वसाधारणलाई भर्ना गराएका थिए। भ्रष्टाचारको मुद्दा लाग्नु अघि लोकप्रियताको शिखरमा रहेका उनी त्यसपछि रातारात भिलेन बन्न पुगे। भ्रष्टाचार मुद्दा लागेसँगै उनको गुणगान गाउनेले पनि बाई बाई गरे। पार्टीले भूमिका नदिए पनि उनी निरन्तर सक्रिय रहे। दोस्रो जनआन्दोलनका क्रममा पार्टीले व्यवस्था गरे पनि उनी आफ्ना समर्थकलाई लिएर जुलुससहित रत्नपार्क र सुन्धारा घुमिरहे। भ्रष्टाचार नगरे पनि आफूलाई फसाइएको दाबी उनले पटक पटक गरिरहे। 2063 सालमा विशेषले अदालतले उनलाई सफाई पनि दियो, तर मुद्दाको अन्तिम किनारामा लगाउने निकाय सर्वोच्च अदालत बाँकी नै थियो। तर सर्वोच्च अदालतले खड्कालाई 30 साउन 2068मा भ्रष्टाचारी ठहर गरेर जेल पठाएपछि उनको राजनीतिक जीवनमा कालो धब्बा नै लाग्यो। 5 वर्ष लामो समयदेखि विचाराधीन मुद्दामा लामो बहसपछि सर्वोच्चले खड्कालाई भ्रष्टाचार ठहर गर्दै 1.5 वर्ष कैद र 94,64,122 रुपियाँ बिगो तथा त्यति नै जरिवाना गरेको थियो। तत्कालीन न्यायाधीशहरू कल्याण श्रेष्ठ र वैद्यनाथ उपाध्यायको संयुक्त इजलासले पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको मुद्दामा दोषी मान्दै खड्कालाई भ्रष्टाचार ठहर गरेको थियो। देशमा बहुदलीय परिवर्तनसँगै 2048 सालदेखि खड्का पटक पटक मन्त्री भएका थिए। खड्काले सार्वजनिक पदमा रहँदा शक्तिको दुरुपयोग गरी 2 करोड 36 लाख अवैध सम्पत्ति कमाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा हालेको थियो। तर यो मुद्दा विशेष अदालतका तत्कालीन न्यायाधीश कमलनाथ शर्मा, भुजध्वज अधिकारी र चोरेन्द्र शमशेर जबराले संयुक्त इजलासले खड्काको कमाएको मध्ये 12 लाख रुपियाँको मात्रै स्रोत नखुलेको भन्दै 2063 कार्तिक 29 गते सफाई दिएको थियो। तर त्यस विरुद्ध अख्तियार सर्वोच्चमा पुगेको थियो। सर्वोच्चले अख्तियारको मागदाबीलाई स्वीकार्दै खड्कालाई भ्रष्टाचारी ठहर गरेसँगै सदरखोरमा थुनिएका थिए। अख्तियारले 2063 चैतमा पुनरावेदन गरेको मुद्दामा सर्वोच्चको फैसलापछि खुमबहादुरको संसदीय राजनीति टुङ्गिएको थियो।